जेनजी आन्दोलनपछि बदलिएको राजनैतिक परिवेशमा राजनैतिक दलहरूले पुनर्गठन र रूपान्तरणको बहस चलाइरहेका छन्। एमाले, माओवादी केन्द्र लगायतका दलहरूले महाधिवेशनकै घोषणा गरिसकेका छन्। राप्रपा, रासोपा लगायतका दलहरूमा पनि पार्टी पुनर्गठनको बहस कायमै छ। आगामी फागुन 21मा निर्वाचन घोषणा गरिएकोले तत्कालै पार्टी पुनर्गठन गरी निर्वाचनमा जाने तयारी दलहरूले गरिरहेका छन्। विघटित प्रतिनिधि सभाको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेस पनि पुनर्गठन र रूपान्तरणको बहसबाट टाढा छैन। पार्टी रूपान्तरणको बहस चल्दै गर्दा लोकतन्त्रको सच्चा पहरेदार र संविधानको रक्षा गर्ने दायित्व काङ्ग्रेसकै हुने बहस पनि काङ्ग्रेसमा छ। नयाँ परिवेशमा पार्टीलाई कसरी अगाडि बढाउने भन्ने बारेमा काङ्ग्रेस असोज 28 गतेदेखि केन्द्रीय कार्य समितिको बैठकमा छ। काङ्ग्रेसमा पार्टी पुनर्गठन भन्दा पार्टीको नियमित कि विशेष महाधिवेशन भन्ने बारे बहस काङ्ग्रेसमा चर्को छ। संस्थापन इतर पक्षले काङ्ग्रेस विशेष महाधिवेशन गर्नुपर्ने पक्षमा हस्ताक्षर अभियान नै चलाएको थियो। त्यसैले जेनजी आन्दोलनको समीक्षा गर्दै मङ्सिरभित्रै महाधिवेशन गर्नुपर्ने र नेतृत्व बदल्नुपर्नेमा इतर समूहले दबाब दिइ नै रहेको छ।
नेपालले विश्व राजनीतिलाई एउटा सन्देश दियो। भाद्र 24 का घटनाहरूले हामीलाई सधैँ बिजाइरहनेछ। तोडफोड, आगजनीका उग्र क्रियाकलापहरूका पक्षधर हामी हौँ होइनौँ, ती क्रियाकलापहरू निन्दनीय छन्, तर त्यो घटनाले विश्व राजनीतिमा एउटा मानक खडा गरेको छ र अब हामी कसरी जाने त, यो घटना भयो, यो आन्दोलन भयो भनेर हामीले छलफल गऱ्यौँ। अब हामी यथास्थितिमा बस्न सक्दैनौँ। अब त झन् हामीले मङ्सिर मसान्तभित्र महाधिवेशन गर्नै पर्छ।
विशेष महाधिवेशन नभए नियमित महाधिवेशनको मिति तत्काल घोषणा गर्नुपर्ने इतर समूहले जोड दिइरहेको छ। काङ्ग्रेस केन्द्रीय कार्य समिति बैठक अझै सकिएको छैन। काङ्ग्रेस नेता ऋषिकेश गौतमको निधनको शोकमा स्थगित भएको केन्द्रीय समिति बैठक कार्तिक 13 गतेदेखि पुनः बस्दैछ। केन्द्रीय समिति बैठकले पार्टी महाधिवेशनको निर्णय गर्नुपर्ने बाध्यता काङ्ग्रेस सामु छ। तर काङ्ग्रेस विशेष कि नियमित महाधिवेशन गर्ने निर्णयमा पुगि नसकेपछि संस्थापन पक्ष नियमित महाधिवेशन गर्ने निष्कर्षमा पुगिसकेको छ। सोमबार तरुण दलको 73औं स्थापना दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा काङ्ग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले पार्टीको नियमित महाधिवेशन हुने स्पष्ट गरे।
23 र 24 को र विशेष गरी 24 को घटनाले दिएका कहालीला सन्देशहरूलाई समीक्षा गर्दै देश त्यो अवस्थामा पुग्नुमा कहाँ कहाँ के के कुराहरू कारक बने त्यसको समेत समीक्षा गर्दै त्यो समीक्षाको जगमा, स्वीकार्यताको जगमा, बृहत एकताको जगमा हामी नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिको चालु बैठकबाट नेपाली काङ्ग्रेसको नियमित पार्टीको विधान अनुसारको अधिवेशनको निर्णय।
विगतमा जस्तै सबै दलहरूसँग मिलेर अघि बढ्ने प्रतिबद्धता पनि खड्काले गरेका छन्। एकताको भावबाट, समीक्षाको भावबाट निकालिएको निष्कर्षको आधारमा केन्द्रीय कार्य समितिको बैठकबाट महत्त्वपूर्ण निर्णयहरू गर्ने खड्काको विश्वास छ। जेनजी आन्दोलनपछिको अवस्थामा राष्ट्रपतिले गरेको कदमको काङ्ग्रेसले सराहना गरिरहेको छ। राष्ट्रपतिको कदमले संविधान जोगिएको तर्क काङ्ग्रेसको छ। यद्यपि संसद विघटन भने असंवैधानिक भनेको काङ्ग्रेसले आगामी फागुन 21मा हुने भनिएको निर्वाचनबारे पनि औपचारिक निर्णय गरिसकेको छैन। तर तत्कालीन सत्ता साझेदार दल एमाले निर्वाचन नहुने निष्कर्ष निकालेको अवस्थामा निर्वाचनप्रति सकारात्मक देखिएको काङ्ग्रेसले के निर्णय गर्छ त्यो प्रतीक्षाको विषय बनेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।